यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मुस्ताङमा विश्वविद्यालय स्थापना गर्न सरकारले स्वीकृति नदिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रश्नोक्ति। भोलि हुने राष्ट्रपति निर्वाचनका लागि संघीय संसद भवन नयाँ बानेश्वरमा मतदान केन्द्र स्थापना र फ्रान्समा पेन्सनको उमेर हद वृद्धिको विरोधमा लाखौं मानिसहरूको प्रदर्शन, 22 जना पक्राउ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा विश्वविद्यालय खोल्न सरकारले अनुमति दिएको भनेर गरिएको प्रचारमा कुनै सत्यता नभएको प्रश्न पार्नु भएको छ। हिजो काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले मुस्ताङको एक स्थानीय तहले कलेज खोल्नका लागि आग्रह गरेको भन्ने आफूले थाहा पाएको भए पनि नेपाल सरकारको तर्फबाट कहीँ कतै स्वीकृति नदिएको स्पष्ट पार्नुभयो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सबै तह, तबका र क्षेत्रको साझा प्रयासबाट मुलुकको सामु देखा परेका समस्या समाधान हुने बताउनु भएको छ। उहाँले अर्थतन्त्रमा देखा परेका समस्या समाधानका लागि पहल कदमी लिएको र केही दिनभित्रै नयाँ विश्वासका साथ देश सकारात्मक दिशामा अघि बढ़ने उल्लेख गर्नुभयो। भोलि हुने राष्ट्रपति निर्वाचनको लागि मतदान केन्द्र निर्माण गरिएको छ। बानेश्वर स्थित संघीय संसद भवनको लोस्से हलमा निर्वाचनका लागि दुईवटा निर्वाचन केन्द्र निर्माण गरिएको निर्वाचन सहायक अधिकृत अमृता शर्माले जानकारी दिनुभयो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र व्यवस्थित बनाउन संघीय सांसद र प्रदेशसभा सदस्यका लागि मतदान गर्न बेग्ला बेग्लै मतदान केन्द्रको व्यवस्था गरिएको हो। राष्ट्रपति निर्वाचनमा संघीय संसदका 332 र प्रदेशसभा सदस्य 550 जना मतदाता हुनुहुन्छ। नौदलीय गठबन्धनको राष्ट्रपति निर्वाचन परिचालन संयन्त्रको हिजो बसेको बैठकले भोलि हुने राष्ट्रपति निर्वाचनको मतदान, मतगणना लगायतका कार्यका लागि निर्वाचन प्रतिनिधि तोक्नका लागि तयारी गर्ने निर्णय गरेको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी सहित हिजो नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकले हाललाई राष्ट्रपति निर्वाचनकै सम्बन्धमा छलफल केन्द्रित गरेको र राष्ट्रपति निर्वाचनपछि मात्रै सरकारलाई पूर्णता दिने लगायतका विषयमा सहमति खोज्ने निर्णय भएको बैठकपछि नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। राष्ट्रपति निर्वाचन परिचालन संयन्त्रका संयोजक समेत रहनुभएका कांग्रेस उपसभापति खड्काले वर्तमान सन्दर्भमा नौवटै दलको ध्यान राष्ट्रपति निर्वाचनमै रहेको पनि बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याउन सरकार र सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। संक्रमणकालीन न्याय सम्बन्धमा सर्वोच्च अदालतको आदेश, आयोगले विगतमा दिएका सुझाव र अन्तर्राष्ट्रिय मान्यता बमोजिम हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न र यथाशीघ्र आयोग गठन गरी यस विषयलाई छिटो टुंगोमा पुर्याउन आयोगले आग्रह गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले हिजो जारी गरेको प्रेस विज्ञप्तिमा संक्रमणकालीन न्यायको विषयमा विगत केही दिनदेखि विभिन्न कोणबाट बहस भइरहेको र यथाशीघ्र निष्कर्षमा पुर्याउन सरकारसँग माग गरिएको छ। नेपाल बार एसोसिएशनले शान्ति प्रक्रियाको समयोचित निरूपण नभएको र विभिन्न क्षेत्रबाट शान्ति प्रक्रिया एवं सम्बन्धित विषय र न्यायालयको नियमित क्षेत्राधिकारका सम्बन्धमा उठिरहेका प्रतिक्रियाका सम्बन्धमा ध्यानाकर्षण भएको जनाएको छ। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अजिता खनालले हिजो जारी गरेको संयुक्त प्रेस विज्ञप्तिमा आफ्नो कार्यक्षेत्राधिकार अन्तर्गतका विषयमा सरोकारवाला निकायले कार्य गर्ने हुँदा सोही विषयलाई लिएर क्षेत्राधिकारको विवाद सिर्जना हुने गरी भ्रमपूर्ण अभिव्यक्ति प्रकाशित भएको पाइएकोमा बारले ध्यानाकर्षण गरेको हो। माओवादी धारका नेताहरूको बैठकले शान्ति प्रक्रियाका बाँकी कामलाई टुंगो लगाउन आवश्यक कानूनी एवं संस्थागत व्यवस्थाका लागि तत्काल पहल गर्न सरकारसँग माग गरेको छ। शान्ति सम्झौता र परिवर्तनका विरूद्ध हुने कुनै पनि गतिविधिहरूको प्रतिवाद गर्न एकमत रहेको र विभिन्न समयमा राज्यसँग भएका सहमति र सम्झौताहरूको कार्यान्वयन हुनुपर्दछ भन्नेमा प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजोको बैठकपछि संयुक्त रूपमा जारी गरिएको विज्ञप्तिमा संक्रमणकालीन न्यायका सम्बन्धमा भइरहेको चर्चाबारे गम्भीर ध्यानाकर्षण भएको र शान्ति प्रक्रियासँग जोडिएका विषयहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्था गरिनुपर्नेमा जोड़ दिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले महिला सशक्तिकरण र लैंगिक समानताका क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि विश्व महिला आन्दोलनकै निम्ति विशिष्ट रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले 113औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दै उक्त कुरा बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला उद्यमशीलता र स्वरोजगारलाई विकास गर्न भएका प्रयासहरू घनीभूत बनाउन जरूरी रहेको बताउनु भएको छ। 113औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा प्रधानमन्त्री दाहालले हिजो जारी गर्नुभएको शुभकामना सन्देशमा महिला दिदी बहिनीलाई सम्मानपूर्वक व्यवहार गर्ने संस्कृतिको विकास गरी समान अधिकार र राज्यका सबै अंगमा समानुपातिक प्रतिनिधित्वका साथै अर्थपूर्ण नेतृत्व स्थापित हुनुपर्नेमा जोड़ दिनुभएको हो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले महिलामाथि हुने विभेद र हिंसा विरूद्ध नारी जागरण आजको आवश्यकता भएको बताउनु भएको छ। 113औं अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण महिला दिदी बहिनीहरूमा शुभकामना व्यक्त गर्दै उहाँले दिवस मनाइरहेको सन्दर्भमा नेपाल अहिले पनि महिलामाथि हुने विभेद र हिंसाका घटनाबाट मुक्त हुन नसकेको उल्लेख गर्नुभएको छ। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभित्र उत्पादित बिजुली क्रमशः भारतीय र बंगलादेशको बजारमा पुग्ने विश्वास व्यक्त गर्नु भएको छ। सोलुखोला खोला दुधकोशी जलविद्युत आयोजनाको हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री दाहालले हालै मात्र नेपाल र भारतका ऊर्जा सचिवहरूको संयुक्त बैठकले नेपालको बिजुली निर्यातका लागि थप मार्ग प्रशस्त गरेको सन्दर्भ जोड्दै मुलुकको व्यापार घाटा घटाउनका लागि ऊर्जाको निकासी नै उपयुक्त माध्यम बन्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको विकास सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। काठमाडौँको गोकर्णमा एसियन एथलेटिक्स एसोसिएशन र नेपाल एथलेटिक्स संघको आयोजनामा भएको 16औं एसियन क्रस कन्ट्री च्याम्पियनशीप कार्यक्रममा हिजो प्रधानमन्त्री प्रचण्डले सरकार खेल क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य रेखा शर्माले जनताको जीवनसँग जोडिएका मुद्दालाई प्रभावकारी रूपमा अघि बढ़ाउन पार्टीका कार्यकर्तालाई निर्देशन दिनुभएको छ। धादिङको गल्छी गाउँपालिका र धुनीबेसी नगरपालिकाका कार्यकर्तासँगको भेटमा मन्त्री शर्माले जनताको अपेक्षा पूरा गर्न तीनै तहका सरकार लाग्नुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा सरकारी कर्मचारीको पेन्सन उमेर हद वृद्धिको विरोधमा लाखौंले प्रदर्शन गरेका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोको योजना कर्मचारीको उमेर हद 64 वर्ष पुर्याउने रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। प्रदर्शनमा 12 लाख भन्दा बढ़ी मानिसहरू सहभागी भएको र 22 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको बताइएको छ। बंगलादेशको राजधानी ढाकामा भएको विस्फोटमा कम्तीमा 15 जनाको मृत्यु भएको छ। ढाकाको उत्तर दक्षिण सड़क स्थित सिद्दिकी बजारमा भएको विस्फोटमा दर्जनौं व्यक्ति घाइते भएका छन्। उक्त क्षेत्र ढाकाको अत्यन्त व्यस्त क्षेत्र मध्ये पर्दछ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुनुका साथै उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
मुस्ताङमा विश्वविद्यालय स्थापना गर्न सरकारले स्वीकृति नदिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रश्नोक्ति। भोलि हुने राष्ट्रपति निर्वाचनका लागि संघीय संसद भवन नयाँ बानेश्वरमा मतदान केन्द्र स्थापना र फ्रान्समा पेन्सनको उमेर हद वृद्धिको विरोधमा लाखौं मानिसहरूको प्रदर्शन, 22 जना पक्राउ। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।